कुनै बेला म त मर्छु कि क्या हो भन्दै हास्य टेलिसिरियल मेरी बासैबाट दर्शक श्रोता हँसाइरहेका कलाकार सीताराम कटेल धुर्मुस अहिले मलाई यही मार्दिनुस् भन्ने अवस्थामा पुगेका छन्। 2075 सालमा धुर्मुस सुन्तली फाउन्डेसनले चितवन भरतपुरमा सुरु गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान त्यो बेला राष्ट्रिय उत्साहको विषय बनेको थियो। देशभरका नागरिकले खुलेर आर्थिक सहयोग गरेपछि रङ्गशाला छिट्टै बन्ने अपेक्षा गरिएको थियो। धुर्मुस सुन्तली फाउन्डेसन भरतपुर महानगरपालिका र सरकारको साझेदारीमा रङ्गशालाको काम अघि बढेको थियो। तर परियोजना अघि बढ्दै जाँदा आर्थिक समस्या, सरकारी नीतिगत ढिलासुस्तीले काम रोकिन पुग्यो। 2078 साल साउनमा रङ्गशाला निर्माण अधुरै अवस्थामा रोकियो। कोभिड र आर्थिक अभावले रङ्गशालाको काम रोकिएको दावी गर्दै आफू पछि सरेको धुर्मुसले सार्वजनिक रूपमा बताउँदै आएका छन्।
हामीले नसकेको हो, एउटै कारणले नसकेको हो, न यहाँ प्राविधिक कमजोरी हो न व्यवस्थापकीय कमजोरी हो, मात्र आर्थिक अभाव हो। हामीलाई के थाहा यही बेलामा कोरोना भाइरसको महामारी आउँछ, हामीलाई के थाहा ती गरिएका बाचाहरू बाचामा मात्रै सीमित हुन्छौँ, यति पैसा सहयोग गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, फुरुङ्ग बनाइएको थियो। आशावादी भयौँ, तर गरेका बाचा बाचामै सीमित भए, नसक्ने स्थिति आयो र अन्तत यो एउटा राज्यकै सम्पत्ति बनेको भनेर भरतपुर महानगरपालिकासँगको सम्झौता अनुसार छलफल गरेर एक वर्ष अगाडि पुसको 2 गते भरतपुर महानगरपालिकालाई स्वामित्व लिइदिनका लागि हामीले अनुरोध पत्र बुझायौँ।
अधुरो रङ्गशाला निर्माण सकाउने जिम्मा सरकारले लिएको 2 वर्ष बितिसक्दा पनि परियोजना भने अहिले अगाडि बढ्न सकेको छैन। ऋण र कागजी प्रक्रियाको जटिलता तथा राजनीतिक अस्थिरताले रङ्गशालाले पुनर्जीवन पाउन नसकेको धुर्मुसको गुनासो छ। फाउन्डेसनले आपूर्तिकर्तालाई तिर्न बाँकी करिब 18 करोड रुपैयाँ नतिरिँदा धुर्मुस लगातार सरकारी कार्यालय धाउन बाध्य भएका हुन्।
मेरो परिवार आज पल पल मरिरहेको छ। सिंहदरबार धार घरमा पुग्दाखेरि मेरो परिवारले सोध्छ, बाबु आज टुङ्गियो। मेरो श्रीमतीले सोध्छिन्, टुङ्गियो त आज? अब टुङ्गिँदैछ। मैले पहिल्यै भनेको थिएँ यो हुँदैन है भन्छ। आज त्यो निर्दोष व्यक्तिले गाली खाइरहँदाखेरि मलाई पनि सही भएको छैन। कुनजनाको यसमा सुरुदेखि विमति यो अर्थमा थियो कि यो बनाउन सकिँदैन है, यसमा जालझेल हुन्छ, नगरौँ भनेको थिइन्। मेरो हुटुटी लोग्नेको एउटा खुसी र देशको चाहनालाई तिलाञ्जली दिन खोज्दाखेरि मा यज्ञमा यदि अन्तिममा बनाउन नसक्दाखेरि 5 करोड पैसा अभाव भयो भने घर बेच्छु, बेचेर भए पनि यो बनाउने भनेर एउटा माहौल बनाउन दिएको अभिव्यक्तिलाई ट्रोल बनाइयो। महारानी 18 करोडको उ गरेर मस्ती गरेर हिँड्छे महारानी, यो ऊ तथा नाम गाली गलोच गरियो। उसको यसमा केही गल्ती छैन।
धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशालामा करिब 60 करोड बराबरको काम गरेको सरकारी मूल्याङ्कन रिपोर्ट तयार भएको छ। यति बेला धुर्मुसको स्वास्थ्य अवस्था कमजोर भएको खबर बाहिर आएपछि मुद्दा झन संवेदनशील बनेको छ। लामो समयदेखि मानसिक तनाव, आर्थिक बोझ र सार्वजनिक आलोचनाले थिचिएको भन्दै उनी उपचारमा रहेको समाचार सार्वजनिक भएको थियो। कलाकार मनोज गजुरेल, हिमेश पन्त लगायतले सामाजिक सञ्जाल मार्फत धुर्मुसप्रति सहानुभूति व्यक्त गर्दै राज्य र समाजले समयमै साथ नदिँदा समर्पित व्यक्तिहरू निराश हुन बाध्य भएको टिप्पणी गरेका छन्। यसैबीच रङ्गशालासँग सम्बन्धित आर्थिक पारदर्शिता र फाउन्डेसनको निर्णय क्षमताबारे प्रश्न उठ्ने क्रम पनि रोकिएको छैन। नेपाल क्रिकेट संघ क्यानमा आबद्ध अनिल अधिकारीले एक पोडकास्ट मार्फत धुर्मुस सुन्तलीले रङ्गशाला निर्माणकै क्रममा अस्वाभाविक सम्पत्ति जोडेको दावी गरेका छन्।
सबै चाहिँ काठमाडौँमा गएर विभिन्न जग्गाहरू किन्ने अनि त्यसपछि उधारोमा चाहिँ काम गरेपछि त यस्तो त यस्तै होइन। यो त अनुसन्धान गर्नु पर्यो नि त अब सरकारले।
सुन्तलीले
मतलब उहाँ त 5 रोपनी चाहिँ जग्गामा स्विमिङ पुल सहितको घर छ भनेर उहाँले आफैले स्वीकार गर्नुभएको छ। तर उहाँले चाहिँ कति भन्छ जेलाई पनि एउटा चाहिँ कमेडी बनाइदिने क्या, मेरो स्विमिङ पुल सहितको घर छ तर मेरो त्यहाँ आँसुको भेल छ भनेर समेत उहाँले एकचोटि लाइभमा चाहिँ गर्नुभएको। मैले उहाँहरूले त्यो चाहिँ काम गर्दाखेरि न उहाँहरूले कुनै सो गर्नु कुनै त्यो काम चाहिँ सबै त्यहीँ बस्नु भएको थियो नि त 2 वर्षसम्म त होइन, कुनै कार्यक्रम पनि भएको थिएन, विदेशतिर केही पनि भएको थिएन, कहाँबाट आएको थियो नि। मैले भने यदि यो रङ्गशालाको अहिले सरकारी प्रतिवेदन तयार हुन्छ भने होइन, अब चाहिँ त्यसै गरी उहाँको सम्पत्तिमाथि पनि छानबिन हुनु पर्यो नि त, अब व्यक्तिगत सम्पत्तिमाथि।
धुर्मुस सुन्तलीको घर जग्गादेखि विदेश भ्रमणसम्मका गतिविधि उनले विवादित रूपमा व्याख्या गरे पनि ती दावीहरूको स्वतन्त्र प्रमाण भने उपलब्ध छैन। यद्यपि यसले परियोजनाको वित्तीय व्यवस्थापनबारे उठेको शङ्का थप गहिरिएको संकेत गर्छ। जनताको भावनालाई आधार बनाएर सुरु गरिएको अभियान र निजी व्यवहारबीच देखिएको फरकले परियोजनाको विश्वसनीयता कमजोर बताउनेहरू पनि छन्।
यो परियोजनाबारे सरकारी पक्ष पनि विवादबाट जोगिन सकेको छैन। केन्द्र र स्थानीय तहबीचको समन्वयहीनता, सुस्त निर्णय प्रक्रिया र कागजी अपूर्णताका कारण करिब 12 करोड रकम फिर्ता हुनु परेको घटनाले सरकारी कमजोरी स्पष्ट देखिएको छ। जसकारण न त सरकार परियोजनालाई गति दिन सक्षम भयो, न धुर्मुस आफ्ना मानसिक तथा आर्थिक समस्याबाट मुक्त हुन सके। रङ्गशाला निर्माण गर्दा बेहोर्नु परेको 18 करोड 43 लाख रुपैयाँको आर्थिक दायित्व आफ्नो थाप्लोबाट हटाउन नसक्दा धुर्मुस थकित मात्र छैनन्, लगभग विक्षिप्त अवस्थामै पुगिसकेका छन्। महायज्ञमा बोलकबोल रकम उठ्ने र सरकारबाट पनि सहयोग हुने विश्वासमा काम थप्दा उधारो रहन गएको उनी बताउँछन्।
उधारोमा सामान झारी झारी राज्यको सम्पत्ति बनाउने व्यक्ति पनि त होला नि म। यो मान्छेलाई 1 लाख 2 लाख ऋण सापट कहीँबाट लिँदाखेरि रातभरि निन्द्रा पर्दैन। म त 18 करोडसम्म उधारो गरी गरी देशको रङ्गशाला ठडाउँछु भनेर हिँडेको पनि त हो नि। बाध्यता बन्यो। सबैले सहयोग गर्छौँ भनेको थियो, केन्द्रीय सरकारले सहयोग गर्ने भनेको थियो, बागमती प्रदेश सरकारले सहयोग गर्ने भनेको थियो। आउला होला, चितवनमा यहाँहरूलाई थाहा छँदैछ महायज्ञ लाग्यो, सम्पूर्ण चितवनवासीहरू सहभागी हुनुभयो, आफ्नो सामर्थ्यले भ्याएसम्म सहयोग गर्नुभयो। मैले अघि पनि भने यहाँहरूको योगदान अतुलनीय छ। म नतमस्तक छु, म आभारी छु यहाँहरूप्रति। र त्यहाँ जसले बोल्नु भएको थियो ती बोलिएका अधिकांश रकमहरू आएन। 69 करोड मध्ये मात्रै 9 करोड 41 लाख आयो। बाँकी अरू पैसा आइदिएको भए पनि त यो अलपत्र अवस्थामा पर्दैन थियो होला। त्यही पैसा आउला भन्ने आशले पनि काम चाहिँ रोक्नु हुँदैन। जसको घरमा पुग्दा पनि, जहाँ पुग्दा पनि काम चाहिँ नरोक्नु, काम बढाउनु बढाउनु भनिरहेको भएर आउँछ पैसा भन्दै उधारोमा सामान झार्दै काम गर्दै अगाडि बढियो। हेर्नुहोस्, तर आएन। बागमती प्रदेश सरकारका मुख्यमन्त्री स्वयं आएर यहाँ 30 करोड दिने घोषणा भयो, 3 करोड पैसा आयो, बाँकी 27 करोड पैसा आएको भए पनि त यो अलपत्र हुँदैन थियो होला। भरतपुर महानगरपालिकाले 8 करोड विभिन्न स्थानीय तह गरेर लगभग 11-12 करोड पैसा आयो, बाँकी स्वदेश तथा विदेशबाट सहयोग गर्ने दाताहरूबाट आएको पैसा हो। आउला भन्ने आशले काम गरियो, होला भन्ने आशले काम गरियो, तर आइदिएन। अन्ततगत 3000 दर्शकले हेर्ने प्याराफिट तयार छ।
सरकारले चालु आर्थिक वर्षमा फाउन्डेसनले गरेको कामको ऋण उधारो तिर्ने प्रयोजनका लागि प्राविधिक मूल्याङ्कनको काम अगाडि बढाउने घोषणा बजेट मार्फत गरेको थियो। यस घटनाले नेपालमा नागरिक पहल, सेलिब्रेटी सञ्चालित फाउन्डेसन, सरकारी अनुमति प्रक्रिया र आर्थिक पारदर्शिताबारे महत्त्वपूर्ण प्रश्न उठाएको छ। ठूलो संरचना निजी पहलमा बनाउन खोज्दा कस्ता चुनौती आउँछन्, जिम्मेवारी कसरी बाँडिन्छन्, नियमन र सहयोगको सन्तुलन कसरी मिलाइन्छ भन्ने बहस झन तीव्र बन्दै गएको छ। धुर्मुसको उत्थान पतन, उनको संघर्ष र उनीमाथि लागेका आरोपले नेपाली समाजमा सेलिब्रेटी नेतृत्वका राष्ट्रिय अभियान कति सम्भावना युक्त र कति जोखिमपूर्ण हुन सक्छन् भन्ने विषय फेरि एकपटक चर्चामा ल्याइदिएको छ। विगतमा धुर्मुस सुन्तलीले गरेको समाजसेवा सम्मान योग्य नै थियो र छ, तर राज्यको काम गर्छौं भन्ने महत्वाकांक्षा, वित्तीय व्यवस्थापन बिनाको योजना भने घाँटीभन्दा ठूलो हाड निल्नु जस्तै हुन पुगेको छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।
Hub International Education, study abroad expert since 2006.